पलाएर बसेछ भलाद्मी हुन आएको। कम्युनिस्ट पार्टी खोल्ने र कम्युनिस्ट पार्टी चलाउने अधिकार कसैलाई पनि छैन।
अगाडि बढेर एकता त गरियो, तर त्यो एकता टिकाउन सकिएन, टिकेन।
पहल गर्ने मान्छे चाहिँदो रहेछ, पहल गर्ने मान्छेले गरी देखाउँदो रहेछ। हामी त्यतिकै हेरेर बस्यौँ भने, गुनासो मात्रै गरेर बस्यौँ भने केही पनि हुँदैन।
हाम्रा अग्रजहरूको शिक्षा अनुसार गद्दार पनि भन्यौँ, कहिलेकाहीँ महान पनि भन्यौँ।
समाजवाद निर्माण गर्नको निम्ति सबभन्दा पहिले जमिनलाई राष्ट्रियकरण गर।
धेरै साथीहरू जे शहीद हुनुभयो, रगत पसिना बगाउनु भयो, उहाँका त्याग बलिदानको पनि कदर हुन्छ।
नेपालमा कम्युनिस्ट क्रान्तिकारीहरूको बीचमा एकता हुन पर्छ कि पर्दैन?
कमरेड पुष्पलालको बारेमा फेरि एकचोटि अध्ययन हुन, उहाँको बारे चिन्तन गर्न, मनन गर्न आवश्यक छ।
किन कसरी पार्टीलाई बलियो बनाउने, आत्मगत शक्ति कसरी बढाउने भन्दाखेरि पार्टीहरूको बिचमा एकता गरेर बढाउने।
कम्युनिस्टहरूलाई एकताबद्ध गर्न सक्छौँ कि सक्दैनौँ, यसमा नै हाम्रो देशको नेपाली जनताको भविष्य सुनिश्चित हुने अवस्था छ।
इतिहासको भौतिकवादी व्याख्या गर्ने, नेपालमा मातृसत्ता थियो भनेर प्रमाणित गर्ने व्यक्तित्वको रूपमा उहाँ हामी सबै कम्युनिस्ट समूहहरूको निम्ति एकताको आधार पुष्पलाल नै हुन सक्ने देख्छु म चाहिँ। त्यसकारण पुष्पलालको चर्चा गर्दा हामी धेरै गम्भीर हुन पनि जरुरी छ, किनकि यो ऐतिहासिक छ, यो दूरगामी छ, यो रणनैतिक महत्त्वको पनि छ। हामी अन्त गएर केन्द्रित हुन खोज्यो भने कम्युनिस्ट पार्टी सबैलाई एक ठाउँमा ल्याउन धेरै गाह्रो छ। प्रयास त हामीले गऱ्यौँ। मेरै कुरा गर्नुहुन्छ भने 74को निर्वाचन अगाडि, निर्वाचनपछि कम्युनिस्टहरूलाई एकताबद्ध गरेर 2/3 बहुमत ल्याएर अनि समाजवादको आधार निर्माण गर्न सकिन्छ भन्ने मान्यताबाट अगाडि बढेर एकता त गरियो, तर त्यो एकता टिकाउन सकिएन, टिकेन। हामी त्यसकै वरिपरि सारा कम्युनिस्ट पार्टीहरूलाई ल्याउन सकौँला भन्ने सोचिएको थियो, तर सकिएन। त्यहाँ कहीँ न कहीँ सीमाहरू रहे। म आज कमरेड पुष्पलालको जन्म शताब्दीका सन्दर्भमा सबै साथीहरूलाई भन्न चाहन्छु, हामीले पुष्पलालमा केन्द्रित भएर एकता गर्ने कोसिस गरौँ। त्यसो गर्यो भने त्यो एकता दिगो हुन सक्छ, किनकि त्यो दर्शनमा आधारित हुन सक्छ, त्यो सिद्धान्तमा आधारित हुन सक्छ, त्यो राजनीतिक उद्देश्यमा आधारित हुन सक्छ, त्यो निष्ठामा आधारित हुन सक्छ, त्यो एउटा कल्चरमा आधारित हुन सक्छ। त्यसकारण यो रूपमा कमरेड पुष्पलालको बारेमा फेरि एकचोटि अध्ययन हुन, उहाँको बारे चिन्तन गर्न, मनन गर्न आवश्यक छ। कमरेड पुष्पलाललाई अब एउटा जमाना त थियो, कमरेड पुष्पलालका कमी कमजोरीलाई अलि अतिरञ्जित गरेर भन्ने र अलिक एक्सट्रिममा गएर नै पुष्पलालको विरोध गर्ने प्रवृत्ति पनि थियो।
राजनीतिक सङ्घर्षमा पुष्पलालले दुईवटा प्रवृत्तिको विरुद्धमा निर्ममतापूर्वक सङ्घर्ष गर्नुभएको छ। नेपालको राजनीतिमा त्यो कहिले पनि नभुलिने, अविस्मरणीयको रूपमा रहेको छ। खास गरी सामन्तवादको विरुद्धमा सङ्घर्ष र साम्राज्यवादी शक्तिहरूको विरुद्धको सङ्घर्ष, यो दुईवटा सङ्घर्षमा पुष्पलालले आजीवन निरन्तर नेपाली जनताको पक्षमा, राष्ट्रको पक्षमा योगदान पुर्याउनु भएको छ बाहिर, यो हो वर्ग सङ्घर्षमा। र वैचारिक सङ्घर्षमा पुष्पलालले विभिन्न थरी विसर्जनवादको विरुद्धमा झन्डा उठाउनु भएको छ र लड्नु भएको छ। त्यहाँ पनि दुई खालको, एउटा चाहिँ दक्षिणपन्थी विसर्जनवाद जसले दरबारमा रहेको कम्युनिस्ट आन्दोलनलाई चाहिँ विसर्जन गर्दै थियो, त्यसको विरुद्धमा उहाँ नै खडा भएर लड्नु भएको हो। र विभिन्न खालका भड्काप, हैन, विभिन्न समयमा देखा परेका विभिन्न भड्कापको विरुद्धमा पनि पुष्पलाल कमरेड चाहिँ निरन्तर सङ्घर्ष गर्नुभयो र आजीवन उहाँले चाहिँ नेपालको क्रान्तिकारी कम्युनिस्ट आन्दोलनलाई रक्षा गर्नको लागि योगदान पुर्याउनु भयो। यो दुईवटा कुरा म यहाँ राख्न चाहन्छु। त्यसपछि गएर पुष्पलालको बारेमा हामीले विविध ढङ्गले समीक्षा गऱ्यौँ, पढ्यौँ। हामी युवा अवस्थामा हुँदाखेरि कहिलेकाहीँ उहाँलाई हामीले हाम्रा अग्रजहरूको शिक्षाअनुसार गद्दार पनि भन्यौँ, कहिलेकाहीँ महान पनि भन्यौँ। आजको घुम्दै फिर्दै नेपालको कम्युनिस्ट आन्दोलन पुष्पलाल चाहिँ एउटा इमान्दार कम्युनिस्ट नेता हो, संस्थापक हो र उहाँ एउटा अघि भन्नुभएको नेपालको एउटा विभूति, राजनीतिक आन्दोलनको एउटा विभूति हो भन्नेमा हामी सबै सहमत भएका छौँ। र उहाँले जो प्रस्ताव पनि गर्नुभयो हाम्रो खासै दिननाथ कमरेडले, त्यो एउटा जायज कुरा हो र यहाँ सम्माननीय प्रधानमन्त्री भएको बेला पुष्पलाललाई राष्ट्रिय विभूति भन्नु उचित हुन्छ भन्नेमा हाम्रो पार्टीको म चाहिँ यहाँ समर्थन व्यक्त गर्न चाहन्छु।
यो एकताको निम्ति राख्नुभएको प्रस्ताव कम्युनिस्ट पार्टीको घोषणापत्रको सबभन्दा पहिलो कर्तव्य कम्युनिस्ट पार्टी र सर्वहाराको बीचमा के सम्बन्ध हुन्छ भनेर भन्ने छ, त्यसमा तोकेको छ, तोकेरै लेखेको छ कि सर्वहारा वर्गको एउटा पार्टीको बरखिलाफ गएर कम्युनिस्टले अर्को सर्वहारा वर्गको अर्को पार्टी खोल्ने छैन। सबैले पढ्नु होला। अनि हामी मार्क्सवादी हौँ भने त्यो बाटोमा हिँड्नुपर्छ। त्यसबाट कम्युनिस्ट पार्टी, कमसेकम कम्युनिस्ट पार्टीले हामी कार्य एकता गर्छौँ भनेर त आफ्नो प्रस्ताव राख्न पर्यो। हामी एकता गर्छौँ। ताली पनि किन बज्छ, किन बज्छ, बच्चा पनि राम्ररी बजोस् न, किनभने यो मेरो म बोलेको विषय होइन, म बोलेको विषय होइन। नेपालमा कम्युनिस्ट क्रान्तिकारीहरूको बीचमा एकता हुन पर्छ कि पर्दैन? पर्छ भने ताली त राम्ररी बजाउनु पर्दैन। चुप्प लाएर बसेछ, भलाद्मी हुन आएको, ताली पनि बज्दैन। त्यस भएर दोस्रो, त्यही कम्युनिस्ट पार्टीको घोषणापत्रमा भनेको छ, समाजवाद निर्माण गर्नको निम्ति सबभन्दा पहिले जमिनलाई राष्ट्रियकरण गर। र राष्ट्रियकरण किन गर्ने भन्दा जमिन उत्पादनको साधनको सबभन्दा मूल यन्त्र हो, मूल शक्ति हो, उत्पादक शक्ति हो, उत्पादक साधन हो। त्यसबाट त्यो उत्पादनको साधनलाई राज्यले आफ्नो ठाउँमा नलिकन समाजवाद निर्माण गर्न सकिन्न। त्यसभएर मार्क्स, एङ्गेल्स र युरोपका सबै कम्युनिस्टहरू जम्मा भएर घोषणा गरेको कम्युनिस्ट पार्टी घोषणापत्र हो। यो बाटो चाहिँ जानुपर्छ। अर्को, सबै पार्टीले अध्ययन गर्न पर्ने, छलफल गर्न पर्ने, एउटा निष्कर्षमा पुग्न पर्ने के हो भने 74 वर्षसम्म मार्क्सवाद र लेनिनवादको नेतृत्वमा रहेको सोभियत समाजवाद 1991मा पतन भयो। त्यसको ठाउँमा कहीँ बाँकी नरहिकन पुँजीवाद पुनर्स्थापना भयो र सोभियत लाल सेनाले पूर्वी युरोप र पूर्वी जर्मनीमा लाल सेना गएर सबै ठाउँमा उनीहरूले पुँजीवाद पुनर्स्थापना गर्नको निम्ति सबैलाई बाध्य गरे। के कारणले भयो? अब त्यस्तो हुन नदिनको निम्ति के गर्नुपर्दछ? यदि निष्कर्ष कसैले निकाल्न सक्नुहुन्न भने मैले मेरो मात्रै भन्छु, मलाई जति आलोचना गर्नुहोला, तर कम्युनिस्ट पार्टी खोल्ने र कम्युनिस्ट पार्टी चलाउने अधिकार कसैलाई पनि छैन। 74 वर्षसम्म समाजवाद निर्माण भएको र महाशक्ति त्यसबेला त्यही सोभियत सङ्घ नै प्रमुख मुख्य महाशक्ति थियो, महाशक्ति राष्ट्र थियो। त्यो महाशक्ति राष्ट्र त्यसरी ढल्न पुग्यो, समाजवाद ढल्यो र हामी राष्ट्र विश्वव्यापी रूपमा हामी ज्यादै कमजोर अवस्थामा पुग्यौँ। त्यसो भएको हुनाले हामीले त्यस सम्बन्धमा विचार बनाउनु पर्छ र त्यो विचारको आधारमा अब अगाडि कसरी जाने भनेर भन्ने निष्कर्ष निस्कन्छ। समाजवाद त्यसको विपरीत तत्त्व के हो? विपरीत तत्त्व बिना सत्य हुँदैन, अस्तित्व हुँदैन, मान्छे बाँच्दैन, सबै हुँदैन, सम्पूर्ण चाहिँ भौतिक वस्तु विपरीत तत्त्व नभइकन अस्तित्वमा रहन सक्दैन। समाजवादको पनि विपरीत तत्त्व हुन्छ। त्यो विपरीत तत्त्व राष्ट्रिय पुँजीवाद हो। जुन राष्ट्रिय पुँजीवादलाई उनीहरूले ध्वस्त गरे, पुँजीवाद कहीँ पनि रहन नदिने भनेर चाहिँ गरे सोभियत सङ्घका नेताहरूले, जसले गर्दाखेरि आखिर अन्त्यमा गएर समाजवादै ढल्न गयो। र त्यसो भएर त्यस्तो बाटोमा जान हुन्न भन्ने अनुरोध गर्दै फेरि पनि कम्युनिस्टहरूको बीचको एकता हुनै पर्छ।
75 वर्षको आन्दोलन चलाउनेहरूले यो वैयक्तिक ढङ्गले कुनै व्यक्तिसँग केन्द्रित नभइकन के गर्नु पर्थ्यो, के गर्यौँ, के गर्नु हुने थिएन, के गलत काम गऱ्यौँ भन्ने कुराको समीक्षा गरेर एक ठाउँमा आउनु पुग्यौँ भने अवश्यमेव त्यसको आधारमा हाम्रो कम्युनिस्ट युनिटी हुनसक्छ। त्यो काम गरेनौँ भने यी सबै औपचारिकताका कुराहरू हुन्छन्, अब यो मुखका रमाइला कुराहरू हुन्छन्, हामी त्यो ठाउँमा पुग्न सक्दैनौँ। त्यही कारण हामीले यो समीक्षा गर्ने कुरा गरौँ र हामी ती दुईवटा काम गर्नुभन्दा अगाडि समीक्षालाई अगाडि सारेर हामीले अगाडि काम गर्न सक्यौँ भने हाम्रो आन्दोलनका नेताको जन्म शताब्दी मनाएको पनि सार्थक हुन्छ र हाम्रो 75 वर्ष जो हाम्रा धेरै साथीहरू जे शहीद हुनुभयो, रगत पसिना बगाउनु भयो, उहाँका त्याग बलिदानको पनि कदर हुन्छ र हाम्रो मुलुक पनि यो अहिलेको विदेशीहरूको चक्रव्यूहकोबाट मुक्त भएर एउटा स्वतन्त्र र मुक्त समाजमा अगाडि जान सक्छ। देशमा जनसत्ता आउन सक्ला र पुँजीवाद विरोधी समाजवाद निर्माण गर्ने परिस्थितिको सिर्जना होला।
तर त्यसको निम्ति चाहिँ के हो भने क्रान्तिकारी शक्ति बलियो हुनु जरुरी छ। यसको निम्ति पार्टी एकता एउटा महत्त्वपूर्ण कुरा हो। किन कसरी पार्टीलाई बलियो बनाउने, आत्मगत शक्ति कसरी बढाउने भन्दाखेरि पार्टीहरूको बिचमा एकता गरेर बढाउने, यो त संसारभरि चाहिँ नि कम्युनिस्ट आन्दोलनमा चलेको विषय हो। त्यसकारण हामी अहिले हाम्रो पार्टी जहाँसम्म हो, हामी एकताको पक्षमा, असाध्यै एकताको पक्षमा छौँ, एकताको हुनैपर्छ भनेर। अहिले पनि हाम्रो चाहिँ अरू दुईटा पार्टीहरूसँग एकताको वार्ता चलिराखेको छ।
नेपाली जनताको बिचको एकता, यो देशका राजनीतिक पार्टीहरूको बिचको एकता, लोकतान्त्रिक पार्टीहरूको बिचको एकता, त्यसमा सबभन्दा महत्त्वपूर्ण कुरा कम्युनिस्टहरूको बिचको एकता र कम्युनिस्टहरूको लिडरसिप, नेतृत्व सबैलाई युनिफाइड गर्ने र त्यसको नेतृत्व कम्युनिस्टले गर्ने गर्दै पनि आएका छौँ हामीहरू। हो, त्यो भूमिका आगामी दिनमा पनि आवश्यक छ यो देशको लागि। फुटेर होइन जुटेर हामी मिल्न सके देश अगाडि बढ्न सक्छ, हामी मिल्न सकेनौँ भने देश बर्बाद हुन्छ। यी दुइटै सम्भावना छन्। त्यसो भएको हुनाले चाहिँ जतिसुकै ठुला चुनौती भए पनि हामी नेपाली जनताहरू, नेपालका राजनीतिक पार्टीहरू, हामी कम्युनिस्टहरू एकताबद्ध भएर अगाडि जाने हो भनेदेखि संसारको कुनै पनि तागतले हामीलाई केही गर्न सक्दैन। आजसम्मको इतिहासले, आजसम्मको घटनाक्रमले यो कुरा प्रमाणित भइसकेको छ। त्यसो भएर हामी एकताबद्ध हुन सक्छौँ कि सक्दैनौँ, यो मूल शर्त। यो मूल कुरा के हो भने हामी एकताबद्ध हुन सक्छौँ कि सक्दैनौँ, देशलाई युनिफाइड गर्न सक्छौँ कि सक्दैनौँ, लोकतान्त्रिक शक्तिलाई एकताबद्ध गर्न सक्छौँ कि सक्दैनौँ, कम्युनिस्टहरूलाई एकताबद्ध गर्न सक्छौँ कि सक्दैनौँ, यसमा नै हाम्रो देशको, नेपाली जनताको भविष्य सुनिश्चित हुने अवस्था छ। हाम्रा अगाडि धेरै ठुला चुनौतीहरू छन् र हाम्रा अगाडि धेरै ठुला सम्भावनाहरू पनि छन्। त्यसो भएको हुनाले चाहिँ यो दुइटै कुराको राम्रो एनालाइसिस गरेर हामीले चाहिँ सम्भावनालाई अधिकतम रूपमा प्रयोग गर्नतिर जानुपर्छ।
अहिलेको अवस्था हेरेर हामीले धेरै चिन्तित हुनु हुँदैन, तर गम्भीर हुनुपर्ने आवश्यकता छ। कम्युनिस्टहरूले पहल गर्दाखेरि नेपाली राजनीतिमा ठुल्ठुलो उनीहरूले परिवर्तन ल्याएका छन्, तरङ्ग सृजना गरेका छन्। अहिले पनि समाज परिवर्तनको जिम्मेवारी कम्युनिस्टहरूकै काँधमा छ। अहिले सिपी गजुरेल कमरेडको मैले कुरा सुने, केही चिन्ता गर्नु पर्दैन। भर्खरै हाम्रो पार्टीले पहिलो पटक समाजवादी क्रान्तिको कार्यक्रम सम्बन्धी दस्तावेज ल्याउँदैछ। त्यो भएमा बरु बहस गरौँ के कस्तो समाजवाद भन्ने एउटा ठुलो बहसको विषय हो। त्यो वैज्ञानिक समाजवाद नै हो। त्यो समाजवादका विशेषता के के हुनेछ? त्यो नेपाली विशेषताको समाजवाद हुनेछ। आफ्नो समयमा कमरेड पुष्पलालले पनि नयाँ जनवादी क्रान्तिको कार्यक्रम अगाडि सार्नु भएको थियो र उहाँले आँट गर्नुभयो। नेपाली आफ्नो दाजुबाट प्रभावित, राणा विरोधी सङ्घर्षबाट अगाडि बढेको योद्धा अनि मार्क्सवादबाट प्रभावित हुँदै जाँदाखेरि कम्युनिस्ट पार्टी नै चाहिन्छ भन्ने निष्कर्षमा पुग्नु चाहिन्छ भन्ने मात्रै होइन, कम्युनिस्ट पार्टी बनाउन पहल पनि गर्नुभयो। किन पहल गर्ने मान्छे चाहिँदो रहेछ, पहल गर्ने मान्छेले गरी देखाउँदो रहेछ। हामी त्यतिकै हेरेर बस्यौँ भने, गुनासो मात्रै गरेर बस्यौँ भने केही पनि हुँदैन। त्यस हुनाले पुष्पलालले पहल गर्नुभयो। थोरै मान्छे थिए, 4जना 5जना भए पनि उहाँले पार्टी बनाउनु भयो। बनाउँदै जाँदाखेरि त्यो अगाडि बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो। अनि कम्युनिस्ट पार्टीभित्र अनेकौँ खालका फेरि वैचारिक।